बारेमा चाहिँ सबै कुराको जिम्मा मैले हाम्रो भान्जालाई दिएँ र भान्जाले फेरि अहिलेको अत्यन्त भाइरल होइन, टिकटकदेखि हुँदै के अरे कोही काजलदेखि लिएर सबैतिरबाट मैले धेरै सुनेको थिएँ। त्यसले गर्दाखेरि भान्जाको मेरो र हाम्रो आदरणीय भाइ प्रकाश धिताल डाइरेक्टर साहब, हाम्रो तिनजनाको सल्लाहले हामी धेरै के अरे मोडललाई हामीले चाहिँ सोच्दै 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 जाँदा अनि अन्त्यमा हामी चाहिँ बहिनीलाई, हाम्रो गीता शिवाकोटी बहिनीलाई, ढुङ्गाना
ढुङ्गाना।
बहिनीलाई हामी एक्सेप्ट गऱ्यौँ, रिसिभ गऱ्यौँ र त्यसरी नै यो गीतको चाहिँ
हजुर, यो अलिकति यो गीतको बारेमा बताइदिनुहोस् न, यो गीत कस्तो प्रकारको गीत हो र यो बढी अझै बेसी चाहिँ कस्तो दर्शकहरूले?
यो त कस्तो भइदियो भने मैले त्यो 60 सालमा यसको कन्सेप्ट बनाएको हो, 60 सालमा भनेपछि 17 वर्ष भयो यो।
हजुर।
त्यो कति बेला के भयो त भन्दा यो पात्रहरू त केटा र केटीको पात्र हुन्छ कुनै माया प्रेममा पनि होइन। त्यो माया प्रेमको पात्रमा के हुन्छ भने एकले अर्कोलाई शङ्का गर्ने के होइन। अब माया प्रेम पनि छ तर कतिपय बेलामा टाढा जाने भएको हुनाले अब जस्तो सोचेको छ नि म बाहिर गयो तैँले यस्तो गर्यो होलास् उस्तो गर्यो होलास् भन्ने एउटा केटा पक्षले पनि सोचेको हुन्छ, केटी पक्षले पनि सोच्ने, त्यो शङ्कै शङ्कामा रह्यो कि। त्यसो भएको हुनाले हेर ऐनामा जस्तो तिमीले सोचेछौ निर्माया त्यस्तो छैन, तिम्रै उसमा छु म, मैले पनि त्यही भनेको छु।
ओके, यो टाइटल राख्नुको लागि चाहिँ कति टाइमसम्म सोच्नुभयो तपाईँहरूले हेर ऐनामा?
र बिचमा गएर हेर ऐनामा मलाई सोच्नलाई धेरै टाइम लाग्यो र मैले जति पनि गीतहरू बनाउँछु मैले धेरै बेर लाग्दैन, मेरो त्यो प्रस्तुत हुनै सक्दिनँ, सक्यो भने मैले 1 घन्टामा कुनै पनि गीतहरू तयार गरेँ।
ओके, आजको कार्यक्रममा चाहिँ होइन, अब तपाईँ गायक हुनुहुन्छ, एज अ तपाईँको अब गायिका पनि हुनुपर्ने साथमा, तर उहाँ आउनुभएको छैन, केही कारण?
उहाँ डेलिभरी केस छ उहाँको, प्रेग्नेन्ट केसले गर्दाखेरि उहाँ आउनु भ्याउनु भएन, नभए आउन मन थियो र पनि विशेष कारण
यो गीतमा गीताजीलाई लिनुको कारण?
उहाँको चाहिँ सबभन्दा पहिला कुरो उहाँको जुन एउटा प्रतिभा हो नि होइन, त्यो प्रतिभाको कदर हो यो। मैले धेरै उहाँको प्रोफाइल हेरेँ, मैले धेरै प्रोफाइलहरू हेरिसकेपछि पनि उहाँको प्रोफाइलबाट मैले उहाँका धेरै अभिनयहरू मैले हेरेँ, त्यसले गर्दाखेरि एकदम ओके
ओके, मलाई अर्को कुरा सोध्न मन लाग्यो, गीताजीको कस्तो अनुभव रह्यो गीत गर्दाखेरि? कति महिना अगाडि गर्नुभएको थियो, के थियो?
नै हाम्रो यो सुटिङ एक हप्ता अगाडि जति भएको हो अनि एकदमै रमाइलो भयो।
जाने।
तपाईँले उहाँ प्रथम सरी मैले भने सही भने है, प्रथम तपाईँको फर्स्ट म्युजिक भिडियो के हो यो?
Yeah. This is not my first music video. As a director, as a actor चाहिँ मेरो I think यो 6th या 7th हो।
हजुर।
But 6 or 7, I think 8 9th हो। This is not my first music video.
कस्तो कस्तो गर्नुभएको थियो अगाडि चाहिँ, कस्तो कस्तो प्रकारको गीत?
मेरो डान्सिङ नम्बरहरू छ होइन, त्यसपछि के के अधिकारीसँग मेरो फर्स्ट डेब्यू थियो, त्यसपछि मेरो डान्सिङ नम्बरहरू छ अनि स्टोरी बेस्ट थियो मेरो।
हजुर।
दोहोरी I think second music video मेरो।
गीताजीसँग चाहिँ पहिलो सहकार्य हो कि?
एक्ज्याक्टली।
के कस्तो रह्यो अनुभवको आधारमा कुरा गर्नुपर्दा? गीताजी कस्तो पाउनु, तपाईँले सोचेको जस्तो पाउनुभयो कि अथवा?
होइन, म त्यस्तो धेरै सोचेको त केही पनि थिएन होइन। I'm just actress, म त्यस्तो धेरै केही सोचेको थिएन। काममा कम्फर्टेबल हुनुहुन्छ, एकदम राम्रो काम गर्नुहुन्छ, सो मजा आयो। Let's hope next music video.
होइन, सँगै काम गर्ने भनिसकेपछि होइन, अब एकले अर्काको बारेमा अलिकति रिसर्च त गरिन्छ नि पक्कै पनि, तपाईँले पनि गर्नुभयो होला, उहाँको प्रोफाइल पल्टाएर हेर्नुभयो होला, के गर्नुभएको थियो सुनौ न।
मैले त्यस्तो साह्रै किनकि मैले ओइ काजल सङ हेरेको थिएँ, मैले म्युजिक भिडियो पनि डिरेक्सन गरेको छु धेरै, अनि सो मैले उहाँको बारेमा थाहा थियो, मलाई रिसर्च गर्नुपर्ने थिएन। मैले म्युजिक ओइ काजल हेरेको थिएँ, टिकटकहरू एक दुईवटा हेरेको थिएँ, सो जति सोचेको थिएँ त्यति नै पाइयो भनौँ।
ओके, गीतालाई पनि सोधौँ, तपाईँले चाहिँ उहाँको बारेमा के कति बुझ्नु भएको थियो?
उहाँलाई चाहिँ अलि अगाडिदेखि चिनेको थिएँ, मतलब उहाँको भिडियोहरू हेरिरहेको थिएँ।
कोसँग हेर्नु भएको थियो?
उषा उप्रेती, नागमा श्रेष्ठ, उहाँहरूसँग हेरेको थिएँ।
ओके, अनि के सोच्नु भयो त त्यो भिडियो हेरिसकेपछि? मसँग चाहिँ उहाँको जोडी सुहाउँछ कि सुहाउँदैन भन्ने सोच्नुभयो होला पक्कै पनि।
त्यति धेरै सोचिनँ मैले।
ल, दुईजनाले नै दुईजनाको बारेमा सोच्नु भएको रहेछ है, कस्तो कोइन्सिडेन्ट।
होइन, उहाँसँग पहिला सहकार्य हो त्यति। अनि हाम्रो यो उहाँको आज यो भिडियोको टिम सबै नयाँ हो मेरो लागि है, नयाँ टिमसँग काम गर्दा रमाइलो भयो।
ओके, भनेपछि एकले अर्काको बारेमा सोच्दै नसोचिकन हेर ऐनामा हेर्नुभयो एकले अर्कालाई।
हेऱ्यो,
ओके, कस्तो पाउनुभयो त ऐनामा हेर्दाखेरि एकले अर्कालाई?
Beautiful talent, that's it.
Okay,
गीताले?
जस्तो गायकज्यूलाई मैले सोध्न चाहेँ, अब यो गीत अलिकति ढिला भएन र रिलिज हुन भनेपछि हजुरले यो लेख्नु भएको, क्रिएसन गर्नुभएको त अलि लामै समय भयो, अलिकति यो अन्तराल अलिकति लामो भयो।
अन्तराल यस्तो भयो सर, अब यो के अरे 2062 सालमा यो गीत रेकर्ड भएको, त्यति बेला म र विष्णु माझीले यो गीतलाई हामीले भोकल दिएको थियो। यो शब्दहरू मैले त्यति बेला बनाएको थिएँ, त्यो मेरो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि मैले त्यो गीत रिलिज गर्न पाएन। त्यति बेला म तिनवटा गीत हाम्रो बिबी सरकै स्टुडियोबाट तिनवटा गीत रिलिज गरेको, त्यो साइड एको गीत थियो र अर्को साइड बीमा त्यो त्यति बेला चक्काको जमाना थियो, सिडीको जमाना थियो। र यस्तै पारो दिन दशाले न त दिनको न भोकको रात भयो, पिरतीको रोगी नसाले भने साइड बीको छ। त्यो गीत पनि सायद अब म तुरुन्तै रिरेकर्ड गर्छु। त्यसपछि फेरि कागतीको रस जुन माया लाए नि पाइनँ मैले जस भन्ने त्यो तिनवटा गीत थियो। त्यो एल्बममा त तिनवटा कि दुईवटा चाहिन्थ्यो नै, अहिले जस्तो एउटा मात्रै गीतलाई हामीले बजारमा फाल्ने सिस्टम थिएन, रिल भराउनै पर्थ्यो। त्यसो हुँदाखेरि त्यो भयो र मेरो व्यक्तिगत कारणले गर्दाखेरि अहिले म फेरि बिबी सरसँग र हाम्रो भान्जासँग मामा त्यो गीत पुनः रिरेकर्ड गरौँ, त्यो गीत राम्रो छ होइन। त्यो गीतलाई चाहिँ शब्दहरू त अब त्यति बेला 18वटा शब्द हुन्थ्यो होइन, 18वटा सरी तुक्का हुन्थ्यो, त्यसलाई चाहिँ फेरि काटछाँट गरेर 8 तुक्का लिएर अनि अहिले रिरेकर्ड गरेँ।
जस्तो अब अहिले भन्नुभयो रिलको जमाना थियो, एउटा टेपको जमाना थियो, अहिलेको सिनारियो हेर्दाखेरि अहिले त युट्युबको जमाना आयो।
हो,
सो त्यतिखेरको क्षण र अहिले चाहिँ हेर्दाखेरि यो चाहिँ डिफ्रेन्स के पाउनुभयो?
डिफ्रेन्स त धेरै छ होइन। त्यति बेलाको जमानामा हामीले अब चाहिँ एउटा चक्का एउटा ड्याक हामीले चाहिँ तयार गरेर प्रत्येक कम्पनी कम्पनीमा होइन गएर ढुक्नु पर्थ्यो हो। मेरो त्योभन्दा पहिला गीतहरू चाहिँ धौलागिरी क्यासेट सेन्टरबाट निस्किन्थ्यो 58 साल 57 सालमा, र यो गीत पनि सायद धौलागिरी क्यासेट सेन्टरले त्यति बेला यो ककनीमा चाहिँ सुटिङ भएको छ यो गीत पहिला 62 सालमा है। धौलागिरी क्यासेट सेन्टर त्यति बेला कम्पनीले नै भिडियो बनाइदिन्थ्यो, अहिले जस्तो आफूले पर्सनल खर्च गर्नु पर्थेन। र मेरो आफ्नो व्यक्तिगत समस्याको कारणले गर्दाखेरि भिडियो सबै अडियो भिडियो सब तयार भएर पनि रिलिज भएन। र यो 14-15 वर्षको अन्तरालपछि त्यो एज it is चाहिँ त्यो गीत चाहिँ अहिले चाहिँ हजुरहरू समक्ष।
ओके, अब हेर ऐनामा यति बेला पब्लिस गरिसक्नु भएको छ होइन, अब के आशा भरोसा के राख्नु भएको छ गीतलाई लिएर?
बच्चा जब कसैको जन्माउँछ होइन, त्यो कानो भए पनि प्यारै हुन्छ होइन, सधैँ भए पनि प्यारै हुन्छ। आफ्नो सिर्जना हो, हजुरहरूले कति माया गर्नुहुन्छ त्यो हजुरहरूको साथमा छ। मेरो सिर्जना मलाई माया लाग्छ।
गीतालाई एउटा क्वेसन, एभ्री डे गीताको गीत रिलिज भइरहेछ, कस्तो अनुभव भइरहेछ यतिखेर? एकदम दौडधुप चलिरहेछ है, गीतको प्रमोसन सुटिङ पनि त्यस्तै छ, कस्तो हुँदो रहेछ यस्तो माहौलमा चाहिँ?
एभ्री डे भन्दा पनि हल्का अन्तरालमा भइरहेछ, तर यो सुटिङमा एकदमै प्रेसर जस्तो पनि फिल हुँदो रहेछ। अब यताउति गर्दा गर्दै आफूलाई हेल्थ पनि हेर्नु पऱ्यो, अनि त्यस्तै गाह्रो हुँदो रहेछ।
गाह्रो हुने रहेछ।
गायकज्यू अलिकति यो गीत चाहिँ अलिकति सुनौ न हजुरकै मुखारबिन्दुबाट अलिकति।
ए म त भने मायाको फेरामा तिमीले राख्छौ शङ्काको घेरामा, हेर ऐनामा हेर ऐनामा, जस्तो तिमीले सोचेछौ निर्माया त्यस्तो छैन म।
ओके, गीत त एकदमै राम्रो बनेको छ होइन, अब म्युजिक भिडियो हेर्दा खर्च पनि उत्तिकै लागेको छ जस्तो लाग्छ हामीलाई जहाँसम्म। सो के कति भ्यायो त बजेटले चाहिँ? बजेटको कुरा गर्नुपर्दा कतिसम्म छुयो?
जहाँ इच्छा त्यहाँ उपाय है।
तर इच्छा मात्रै भएर पनि हुँदैन नि त कतिपय ठाउँमा।
त्यो बजेट अब पछिल्लो कति हुन्छ थाहा छैन। अहिले मैले सबै आफैमा गरेर लगानी गरेको छु, सबै क्षेत्रमा कम्प्लिटली पर्सनल रूपमा म लगानी गरेको छु होइन। त्यसले कस्तो प्रतिफल दिन्छ, यो प्रतिफल राम्रो दियो भने पनि म मार्दिँदैन होइन। अब त्यसले चाहिँ प्रतिफल राम्रो दिएन भने पनि मेरो अब मैले भनिहालेँ नि, मेरो एउटा बुढेसकालको सोख हो है, यो मेरो सोख हो, मेरो पेसा होइन है। साथीहरूले त्यो बुझिदिनु पऱ्यो कि यो मेरो सोख हो। मैले लगानी गर्ने क्रममा चाहिँ मैले कन्जुसाइ गरेन, यो गीतलाई मैले न्याय दिएको छु लगानीको हकमा होइन। अब अरू बाँकी चाहिँ त्यसको लय शब्दहरू के छ ती कुराहरू हजुरहरूले नयाँ गर्ने कुराहरू हो र अरू कुराहरू सबै ठिकै छ।
जस्तो गीतालाई मैले सोध्न चाहेँ, अब यो गीत अलिकति डान्सिङ फ्लेभरको छ, तपाईँ डान्स पनि मजाले गर्नुभएको छ, अलिकति गाह्रो साह्रो कि कस्तो कि रमाइलो इन्सिडेन्ट छ यो सुटिङको बेलामा, यो गीतको विशेष कुनै रमाइलो पल?
त्योभन्दा अगाडि चाहिँ तपाईँले गाह्रो सोध्नु भएको थियो होइन। हाम्रो यो सुटिङ चाहिँ जर्सी बगाउनु भएको थियो, एकदमै चिसो थियो होइन, त्यो चाहिँ एकदम गाह्रो लाग्यो। अनि रमाइलो चाहिँ उहाँसँग काम गर्दाखेरि उहाँ हँसिलो है बोलिरहने अनि रमाइलो लागिरहने।
जस्तो नायकज्यूलाई सोध्न चाहन्छु, अब तपाईँ त बाहिरबाट एज अ सिकेर नै तपाईँ नेपाल आउनु भएको र यो क्षेत्रमा काम पनि गरिराख्नु भएको छ, त्यहाँको इन्डस्ट्री र यहाँको इन्डस्ट्रीमा चाहिँ के फरक भन्नुभयो तपाईँ आफैले एज अ काम गरिरहँदा?
सर मच फार डिफ्रेन्ट छ है, प्रोफेसनलिजम पनि डिफ्रेन्ट छ यहाँ उहाँ र यहाँको चाहिँ एकदमै टाइमिङको भ्यालु चाहिँ त्यति कम छ यहाँ। जस्तै हामीले उहाँ चाहिँ रिहर्सल गरेर पहिले जान्थ्यो भने अन the spot चाहिँ हुने रहेछ, अन the spot हुन्छ है। कुनै पनि टाइम कामलाई चाहिँ एकदमै सिरियसली उहाँभन्दा यहाँ कमै छ भनौँ, अनि सो टाइमको भ्यालु त्यति छैन। सो फार डिफ्रेन्स छ। अब किनकि हाम्रो इन्डस्ट्री सानो पनि छ, अब हाम्रो उहाँको र यहाँकोलाई चाहिँ उ गर्नु मिल्दैन है, किनकि उहाँको बजेट लगानीदेखि लिएर इच एन्ड एभ्रिथिङ चाहिँ फरक छ। सो डिफ्रेन्स छ, डिफ्रेन्ट भए पनि हामीलाई चाहिँ मान्नुपर्छ, हामी नेपाली जति फिल्म मेकरहरू या फिर हाम्रो म्युजिक भिडियो मेकरहरू छौँ, सो हामीहरूलाई मान्नुपर्छ किन सानो बजेटमा है, सानो छौँ, राम्रो चाहिँ एउटा च्यालेन्जिङ छ कि हामीलाई राम्रो गर्नुपर्ने। सो तिनीहरूभन्दा त हामी नै बेटर छौँ जस्तो लाग्छ। बट डिफ्रेन्ट त डिफ्रेन्टको कुरा धेरै नगरौँ होइन, बजेट र इन्डस्ट्रीको पनि सानो र ठुलोको भ्यालु हुन्छ। सो है फार डिफ्रेन्ट।
अब चाहिँ यो भिडियो बाहेक अब चाहिँ अगाडि चाहिँ फर्दर कसरी जानुहुन्छ हजुर, के छ?
होइन, मेरो मुभीको प्लानहरू छ होइन, किन म एक्चुली मुभी पढाएको छ, मुभीको प्लान छ। Then after then मसँग दुई तिनवटा म्युजिक भिडियोहरू पनि छन्, लभ स्टोरी छ, then story based film गीतहरू छ। सो मेरो आफ्नै गीत पनि छ, छन् दुई चारवटा प्रोजेक्टहरू छन्, त्यस्तो धेरै व्यस्त पनि छैन, बट चल्दैछ।
जस्तो गीता, यो गीत लागेर कतिवटा गीत भयो तपाईँको? अस्ति सोद्धाखेरि चाहिँ 23 पुगेको थियो, अहिले चाहिँ कति पुग्यो?
30।
30 पुगाउनु भयो है। ल बधाई छ। हामी अन्तिममा छौँ, अब जाँदा जाँदै तपाईँहरूलाई यति बेला हेर्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा सबै?
फर्स्ट अफ अल त सबैभन्दा पहिला thank you so much for you all guys होइन, किन हजुरहरू यहाँ आइदिनु भयो, हाम्रो इन्टरभ्यू लिइदिइराख्नु भएको छ। सो I hope कि तपाईँहरूले जसरी हामीसँग इन्टरभ्यू लिएर गर्नुभयो त्यति नै हामीलाई चाहिँ सपोर्ट गर्नुहुनेछ यो भिडियोलाई, म्युजिक भिडियोलाई, गीतलाई होइन। सो जति पनि हेर्नु भएको छ त्यो सबै धेरै चाहिँ I think सबैको नाम इच एन्ड एभ्रीको नाम त लिन सकिन्न, बट सबैले सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला। सो हामीहरूलाई यो च्यानललाई त्यसपछि हाम्रो गीतहरूलाई हजुरहरूले पनि मासमा पुऱ्याइदिनु होला, अडियन्स बिच पुऱ्याइदिनु होला भन्न चाहन्छु। So thank you so much for having with us.
केही भन्न चाहनुहुन्छ गायक?
मेरो पनि त्यही नै हो होइन, गीत मन पराइदिनु होला, जस्तो तितो मिठो जस्तो भए पनि एउटा सुस्वादन गरिदिनु होला, हेरिदिनु होला। र हेरेर स्पेसली म एउटा धेरै ग्यापपछि आएको हुनाले मेरो सब्सक्राइब मेरो आफ्नै नरेन्द्र केसी च्यानलबाट गीत चाहिँ आज चाहिँ रिलिज हुँदैछ र मलाई सब्सक्राइबको खाँचो छ है, मलाई सेयरको खाँचो छ, किनकि म त्यस्तो भर्खरै चाहिँ एउटा आएको छु। हुन त म 57 सालदेखि नै मैले गीत गाएँ, 65 सालसम्म गाएँ र त्यसपछि पुनः फेरि अहिले गाउँदैछु। योभन्दा पहिला मैले टुरो छोरा मेरो सत्य घटनामा आधारित गीत म 2 महिना पहिला चाहिँ रिलिज गरेको थिएँ र म पुनः यो दोहोरी गीत गरेको छु। सबैलाई मेरो चाहिँ अनुरोध छ कि गीत सब्सक्राइब गरिदिनु होला, प्लिज, र सेयर गरिदिनु होला, गीत हेरिदिनु होला। हस्, सबैलाई धन्यवाद।
गीता?
मेरो तर्फबाट पनि हजुरहरूले अहिलेसम्म माया दिइरहनु भएको छ, अझै पनि माया गर्नुहुन्छ भन्ने लाग्छ है। अनि हाम्रो यो आजको गीत चाहिँ उहाँको आफ्नै युट्युब च्यानलबाट आउँदैछ, नरेन्द्र केसी। हजुरहरूले माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, यो गीतको सफलताको कामना हामी पनि गर्छौँ। तपाईँले सोचेको जस्तै सुपर डुपर हिट होस्, शुभकामना हजुरहरूलाई।
Thank you so much.
हस्, thank you.